लिङ्क छ तपाईँसँग? लिङ्क छ नि।
यहाँ कुरा गर्नु
नाम त लिइहालेँ मैले।
नाम थाहा छ नि, प्रदीप गिरी।
प्रदीप गिरी। जन्मस्थानबाट सुरु गरौँ त, किनभने यहाँ आएर पाइप बनाउनु भएको छ होइन।
जन्मस्थान मेरो हरिया।
हरिया।
चौधरी नगरपालिका।
होइन, हरिया विगतको गाविसबाट कुरा गरौँ।
हरिया गाविस।
कति नम्बर त्यतिखेर चाहिँ?
हाम्रो हरिया त्यतिखेर चाहिँ 6 नम्बर।
6 नम्बर। के गाउँ भन्थ्यो?
मुसर्निया।
मुसर्निया। तर अहिले चौधरी नगरपालिकाको मुसर्निया होइन?
मुसर्निया।
अहिले चाहिँ चौधरी के अरे गाविसको एउटा नगरपालिका के भएको छ? कति नम्बर भएको छ?
9 नम्बर।
9 नम्बर हरिया। यो कम्पनी ठ्याक्कै कति सालमा खोल्नुभयो?
यो खोलेको अहिले कति 78 लाग्यो होइन, 3 वर्ष भयो।
के महिनामा खोल्नुभयो?
ओपनिङ त अब तपाईँको 75 साल मङ्सिर महिनामा।
कति?
होइन, 76 साल।
76मा?
76 साल।
मङ्सिर महिना। तपाईँको कम्पनीमा के के बन्छ?
मेरोमा मेरो कम्पनीको नाम लेख्नु पर्दैन?
नाम लेख्नु पऱ्यो।
त्यो कम्पनीको नाम चाहिँ लेख्नु न, गिरिबन्धु।
गिरिबन्धु पाइप होइन?
गिरिबन्धु प्लास्टिक उद्योग।
उद्योग होइन?
र यो कम्पनीको विशेषता भनेको चाहिँ के हो भनेदेखि जति पनि तपाईँको वेस्टेज प्लास्टिकहरू रोडमा छरिएका, होइन, त्यो पनि ल्याउँछु, सुन्नु न, सडकमा छरिएका जति पनि वेस्टेज प्लास्टिक होइन, जसले हाम्रो चाहिँ यो ठाउँ गाउँमा पोल्युसन गरिरहेको छ होइन, त्यसलाई कलेक्सन गरेर रिसाइक्लिङ गरेर त्यसलाई दाना बनाएर एउटा बेचिदिने होइन, दाना बनाएर बेचिदिने, जसले तपाईँको चाहिँ राष्ट्रिय स्तरमा चाहिँ तपाईँ यो यसको दाना त अन्तर्राष्ट्रिय स्तरबाट आउँछ, जसको कारणले गर्दा चाहिँ हाम्रो नेपालबाट जाने जुन दाना खरिद गर्ने पैसा हुन्थ्यो, जुन र मेटेरियल, जुन प्लास्टिकका दाना खरिद गरिन्छ नि त, विदेशबाट आउने हो नि त।
सडकै ल्याउनुहुन्छ तपाईँ? दाना? जस कम्पनीहरू प्लास्टिकमा हुन्छ तर दाना चाहिँ विदेशमा लिन्छ।
तर हामीले रिसाइकल गरेर चाहिँ त्यसलाई के छ भने फेरि युजमा ल्याउँदाखेरि हाम्रो पैसा त बच्यो नि त, राष्ट्रको पैसा बचाएको छौँ। अर्को कुरो पोल्युसनको लागि चाहिँ मुक्त बनाउनको लागि चाहिँ यो जति पनि प्लास्टिकहरू, जति भाँडाकुँडाहरू जे छ प्लास्टिक जन्य पदार्थहरू रिसाइक्लिङ गरिदिएको छु मैले। अब अर्को के छ भने स्थानीय स्तरका र स्थानीय मान्छेलाई लगभग 32 जनालाई रोजगार दिएको छु। लेख्दै जानुहोस् है तपाईँ, यहाँबाट 32 जनालाई रोजगार दिएको छु। यसबाट बन्ने चाहिँ मैले स्थानीय स्तरको मान्छेलाई सस्तो र सुलभ र अत्यन्त क्वालिटीयुक्त होइन, कालो पाइप होइन, कालो पाइप, त्यसपछि गएर तपाईँको चाहिँ प्लास्टिकका झोलाहरू होइन, त्यसपछि गएर एलडी सिट, अब कृषि गर्ने घरमा ढलान गर्ने एलडी सिटहरू होइन, सेतो प्लास्टिकहरू अहिले चाहिँ मैले यो तरिकाले बनाइराखेको छु।
यो तपाईँको एकल हो कि सामूहिक हो?
अहिलेसम्म त मेरो एक्लै छ।
एकल हो। कति लागत चाहिँ लाग्यो होला?
अब मोटामोटी अहिले जग्गा बाहेक चाहिँ होइन लगभग 4 करोड पुगिसक्यो।
4 करोड। यो बन्द त हुँदैन नि?
अब यस्तो सङ्कटकाल लास्ट इयरको कोभिडमा त मैले बन्द गरिनँ। अब वज्रपातै पऱ्यो भने त भन्न सकिँदैन, तर नभए अहिलेसम्म त बन्द नहुनु पर्ने।
तपाईँको दैनिक उत्पादन क्षमता कति हो?
दैनिक उत्पादन क्षमता होइन, मेरो दैनिक भनौँ न, दैनिक सबै मिसिन मेरो चलाउने हो भने 3 टन।
या मासिक के होला नि त? त्यो 3 टन भनेको कति हो?
3000 केजी।
3000 केजी बन्छ होइन? यसको जुन मेटेरियल छ नि, र मेटेरियल तपाईँ कहाँ कहाँबाट उपलब्ध गराउनुहुन्छ? तपाईँलाई पर्याप्त छ कि छैन? कसरी यसलाई मिलाएर?
र मेटेरियल यसको अब अहिले यो मेन चाहिँ यसको आउने इन्डियाबाट हो होइन।
इन्डियाबाट ल्याउनुहुन्छ?
सुन्नु न, इन्डियाबाट आउने हो, साउदीबाट आउने हो होइन, भर्जिन र मेटेरियलहरू है सबै। अहिले अब त्यो चाहिँ म डाइरेक्ट मगाउन सक्ने मेरो आफ्नो क्षमता नभएको कारणले गर्दाखेरि होइन, मैले विराटनगर ठुल्ठुला पार्टीहरूसँग किनेर ल्याउँछु।
तपाईँले अघि भनेको जस्तै कुरा, जस्तै यहीँको स्थानीय यो प्लास्टिकहरू उठाउँछ भन्नुभयो, यो कसरी कलेक्सन गरिनु भएको छ?
यो स्थानीय प्लास्टिक कलेक्सन अब कसै कसैले गरेका छन् होइन। मैले टोल विकासलाई रिक्वेस्ट गरेँ, हेर्नुहोस् होइन, नगरपालिकालाई रिक्वेस्ट गरेँ, म 100% तपाईँलाई पैसा दिएर किन्छु भन्दा पनि यहाँको नगरपालिकाले कुनै पनि सपोर्ट गरेन।
नगरपालिकालाई
गर्दाखेरि पनि होइन, पैसा दिएर किन्छु, फोहोर तपाईँहरू ल्याइदिनुहोस्, म तपाईँहरूलाई मोहर बनाइदिन्छु होइन, तपाईँहरू प्लास्टिक ल्याइदिनुहोस्, म 20 रुपियाँ केजी किनिदिन्छु।
जस्तै खालको प्लास्टिकमा
20 रुपियाँ केजी किनिदिन्छु।
अहिलेसम्म ल्यायो त?
प्रदीप गिरीको लागि फाइदा हुने हामीले किन काम गर्नु भन्ने खोला प्लास्टिक फ्याँकिदिने। मेयर साहबलाई बारम्बार भने हुन्छ भन्नुहुन्छ, तर उहाँले हामीलाई के 32 जनालाई रोजगार दिएको छु। हेर्नुहोस् यहाँ मैले 32 जनालाई रोजगार दिएको छु, तर यो नगरपालिकाले 32 जना रोजगार दिँदै गर्दाखेरि कोभिडमा महामारी हुँदाखेरि पनि मलाई रिनो गर्ने बेला फुल पैसा दियो, मलाई त्यसमा तनाव होइन, एउटा हुन्छ नि त 1000 पनि छुट गरौँ भन्ने कुरो यो नगरपालिका छैन। र स्थानीय उद्योगलाई चाहिँ प्रायोरिटी दिनको लागि स्थानीय माल उत्पादन उपभोग गरिदिनुपर्छ भन्ने छ। तर यो मेरो सामान कुनै पनि यो नगरपालिकाले कस्तो छ भनेर लु ल्याउनुहोस्, टेस्ट गर्छु, हामीले चलाइदिन्छौँ भन्दैन। ल हेर्नुहोस्, यो यतिसम्म यो नगर गुनासो होइन, उसको यो नगरपालिकाको नीति नै छैन, उद्योगीलाई प्रमोट गरेर लाने नीति नभएको।
यो चाहिँ गुनासो तपाईँको उपलब्धि उसको आफ्नो। ती बाहेक अरू के के समस्या छन् तपाईँलाई उद्योग चलाइराख्दाखेरि? अहिले के छ समस्या?
अनि
चल्न त चलिराख्नु भएको छ होइन?
अरू के समस्या हुनु त, अरू त समस्या छैन, मैले चलाइरहेको छु, गरिरहेको छु होइन। अब कोभिडको मारामार छ,
भनेपछि तपाईँले जुन भन्नुभएको उद्देश्य थियो कि यहाँको भएको वातावरणलाई बिगारेको प्लास्टिकहरूलाई उठाउँछु भन्नुभयो, त्यसले चाहिँ वातावरण मतलब त ल्याइदिएको चाहिँ म युज गर्छु भनेर, तर कुनै कसैले आएन अहिलेसम्म उठाउ पाउनु भएको छैन।
म उठाउने नगरपालिका कुनै कुनैले ल्याए होइन, मैले किनिदिएको छु, ह्यान्ड टु ह्यान्ड पैसा दिएको छु होइन, मैले बाहिरबाट किनेर ल्याउँछु उनीहरूलाई पनि पैसा दिएको छु, मैले दिएको छु सबै
बाहिरबाट चाहिँ तपाईँले डल्लो लिएर आउने हो, प्लास्टिक त होइन नि, दाना ल्याउने।
के दानै ल्याउनु
दैनिक कति तपाईँलाई चाहिने त्यो?
हामीलाई जति आए पनि पुग्दैन नि।
तपाईँको यो अहिले उत्पादन अहिलेसम्म कहाँ कहाँ गयो, कुन जिल्ला गयो, कता कता गएको छ?
खोटाङ गएको छ, उदयपुर भयो होइन, सिरा सप्तरी
अरू उत्पादन र अरू बजारमा भएको र यो तपाईँकोमा यो पाइपमा चाहिँ के फरक छ? किन तपाईँ आफ्नो पाइप चाहिँ उद्योग प्रयोग गर्नु भन्नुहुन्छ? के छ, टिकाउ छ कि?
होइन। यस्तो छ, एउटा के छ भने नेपाल सरकारले एउटा मापदण्ड बनाइदिएको छ, एनएस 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 भनेर क्या। एनएस भनिदिएको छ, बाहिरबाट दाना किन्न लगाएको छ, नेपालको पैसा नेपाल स्ट्यान्डर्ड भन्छ होइन।
के हो एनएस भनेको चाहिँ?
अब भर्जिन दानाको बनाउनु पर्छ भन्छ होइन, अनि तपाईँको बाहिरबाट भर्जिन दाना किनेर ल्याउँछ, यहाँ लगाउँछ र त्यसको क्वालिटी र मेरो क्वालिटीमा केही भिन्नता छैन, हेर्ने हो भने होइन है, भिन्नता केही छैन। तर त्यो एउटा चिन्हको नाममा चाहिँ अब उसले अहिले तपाईँको एउटा चिन्हको लागि, चिन्हको खातिर मेरो प्लास्टिकभन्दा 50 रुपियाँ केजी महँगोमा तिरेर चाहिँ तपाईँको यहाँ नगरपालिकाले युज गर्छ, अरूले युज गर्छन् होइन। अब यस्तै छ। अब
50 रुपियाँ बढी होइन? अहिलेसम्म कति जति बेचिसक्नु होला पाइप? उत्पादन कति छ तपाईँसँग, स्टक कति हुन्छ, कति जति बेच्नु होला, कस्तो छ मार्केटिङ?
नमस्कार। अब बेच्नु त हेर्नुहोस्, अब त्यो चाहिँ इन्टरनल कुरा हुन्छ होइन, त्यसलाई नभन्नु, तर मैले उत्पादन भएअनुसार
गाडी छैन?
गाडी अहिले छैन, भोलि मात्र बिहान दाना आज र पर्सि त
बेचिरहेको छु।
नाफा घाटा त के छ? कहाँ छैन?
अहिलेसम्म त्यस्तो नाफा गएको छैन, तर
एक बराबर राख्नु।
चलेको छ।
एउटा चाहिँ मैले स्टाफलाई तलब खुवाइरहेको छु।
कति क्षेत्रफल छ जग्गा त्यहाँ?
जग्गा 10 कट्ठा छ।
यो त आफ्नै हो नि, यो के अरे भाडामा त होइन। यो उद्योगले वातावरणलाई पनि प्रदूषण गरेको छ र त्यहाँ छेउका मान्छेहरूलाई पनि के अरे वातावरणलाई असर गरेको छ नि कि छैन? के छ वातावरण भने यो मतलब
त्यस्तो केही असर गरेको छैन।
नानी यता उठ।
अब के भइदिए चाहिँ अझै उद्योग फस्टाउँछ जस्तो लाग्छ मलाई।
उद्योग फस्टाउनको लागि स्थानीय सरकारले स्थानीय उद्योगका सामानहरूलाई सदुपयोग गर्नु पर्यो, युजमा ल्याइदिनु पर्यो क्या, बस यति हो। यो जिल्लाको उद्योग हो, जिल्लाले चाहिँ तपाईँको जिल्लाका चाहिँ जति पनि स्थानीय सरकारहरू छन् तिनीहरूले चलाइदिनु पर्यो क्या, बरु राम्रो बना भन्नु। त्यो यदि गरिदियो भने मेरो चाहिँ एक वर्षभित्रमा म एक ठाउँमा तपाईँको 400 जना मान्छेलाई रोजगार दिन सक्ने वातावरण ल्याउँछु।
तर टिकाउको हिसाबमा त तपाईँहरू भर्खर नयाँ आइराख्नु भएको छ, टिकाउको हिसाबले यो अलिक निकै यसले त
त्यो त प्राविधिकले बनाउने कुरो, प्राविधिकले त्यो त्यहाँ पनि बनाउने त्यही प्राविधिकले, यहाँ पनि बनाउने त्यही प्राविधिकले। उसले हाल्ने र मेटेरियल, मैले हाल्ने र मेटेरियल एउटै भएपछि टिकाउको के कुरा भयो र? टिकाउ त कुनै उनी छैन।
ठ्याक्कै सुरुवाती हुँदाखेरि कसैले लगेको पाइप कुनै ठाउँमा छ, म त्यहाँ अनुगमन गर्नु जानु त्यहाँबाट हेर्नु त्यसको गुणस्तरमा के छ, कता कुनै एरिया छ थाहा छ?
होइन, अब जहाँ पनि जानु न, गाईघाटमा हरेक पसलमा माल छ त।
यो उत्पादन छ होइन त पाइप?
किन नहुनु?
मैले अर्को कुरा खोजेको,
दिप्सा, अनुसुर्या के अरे शिखर सबै।
तपाईँले युज उत्पादन गर्छ नि यो पाइप, यो पाइप कतै गाडिएको ठाउँ छ, कतै मैले उपभोक्ताले युज गरेको त्यहाँ चाहिँ म हेर्न जान चाहन्छु कि त्यो कतै भयो नि त।
त्यो छ।
अब उपभोक्ताले लगेर लगाएको छन्, गाडिरहेका छन्, गरिरहेका छन्, सबैले बेचिरहेका छन्।
अझै हेर्दा राम्रो त्यो मैले भन्न खोजेको।
होइन, हेर्दा ऊ त्यो
मतलब अरू पाइपहरू बजारको पाइपहरू 10 वर्ष खप्यो, तर तपाईँको पाइप चाहिँ 4 वर्ष मात्रै खप्यो भने त त्यहाँ पनि उपभोक्ता के अरे खुसी भएन र तपाईँकोलाई त क्षति भयो नि त। त्यो चाहिँ मैले खोज्न खोजेको
हेर्नुहोस्, 4 वर्ष छ होइन, पाइपको कुरा होइन, मानिलिउको कुरा गर्दै हुन्छ होइन।
मानिलिउँ मैले भनेको।
अरू पाइप जति वर्ष खप्छ यो पनि त्यति नै खप्छ, त्यसमा ढुक्क हुनुहोस् तपाईँ गाड्ने कुरामा क्या।
यो खप्छ, त्यो त खप्छ नि त, ढुक्क हुन्छ।
जति यहाँ त के छ भने नि तपाईँको अरू चाहिँ बेसी खप्ने, यो कम गर्ने खप्ने केही पनि होइन। भो चाहिँ के भने त्यो एनएसको नाममा एउटा चाहिँ मान्छेले बेसी महँगो पैसा तिरिरहेको छन्।
त्यो यो भन्दा तपाईँको
तराईमा 100% तपाईँको त्यो यही पाइप चल्छ हेर्नुहोस्, एनएस सेनएस केही चल्दैन त्यहाँ, कसैले पनि युज गर्दैन। तर अब यहाँ के छ भनेदेखि अब धेर पैसा भएर हो कि अब धेर बुझेर हो कि अब के भएर हो एनएस चाहिन्छ भन्छन्।
तपाईँले बुझ्नुभएको होला बजारमा चाहिँ यहाँ पाइप चाहिँ कहाँ कहाँको आउँदो रहेछ त, उत्पादन कहाँ कहाँको आइपुगेको र तपाईँको जस्तो यो फ्याक्ट्री त उदयपुरमा त एउटा मात्रै हो होइन, अरू नजिक कता छ तपाईँले बुझ्नु त?
अब यहाँ
हामीले सिरा सप्तरीमा छैन, लामतिर छैन,
विराटनगरमा छ, जनकपुरमा छ, सिरा सप्तरीमा लामतिर छैन।
सिरा सप्तरी, जनकपुर, विराटनगरमा छ होइन त? यो पाइपलाई अब होइन भनिराख्नु भएको छ अहिले राष्ट्रियकरण गर्नको लागि अरू ठाउँमा गर्नलाई के गर्नु पर्ला?
यो त बिस्तारै हुने कुरा हो।
त्यसको लागि के पूर्वाधार तयार गर्नु पर्ला?
अब मैले होइन, पूर्वाधार छ नि, लगानी बढाउनु पर्छ।
लगानी कमी हो अहिले। कसरी लगानी भन्दा त उत्पादन त दिइरहेको छ त, कसरी लगानी चाहियो त, के को लागि चाहियो त?
लगानी
उत्पादन त बढिरहेको छ, तपाईँहरूको भइरहेछ।
लगानी तपाईँको चाहिन्छ नि, र मेटेरियल किन्नुपर्छ, तपाईँको क्यासमा किन्नुपर्छ होइन, एलसी खोलेर ल्याउनुपर्छ, तुरन्तै पैसा तिर्नु।
बजारको पाइपभन्दा तपाईँहरू चाहिँ कति सस्तो हुनुहुन्छ त?
बजारको पाइपभन्दा म लगभग 50 रुपियाँ केजी सस्तो छ यो स्थानीय स्तरमा।
लु अहिले यति राखेँ, केही बाँकी भए तपाईँको मोबाइल नम्बर 98।
5 28।